कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अष्टमोऽध्याय। अर्जुन उवाच किं तद्ब्रह्म किमध्यात्म किं कर्म पुरुषोत्तमम् अधिभूतं च किं प्रोक्तमधिदैव किमुच्यते। हे पुरुषोत्तम, त्यो ब्रह्म के हो, आत्म के हो, कर्म के हो, अधिभूत नामबाट के भन्न खोजिएको छ, अधिदैव कसलाई भनिन्छ? भगवान उवाच अक्षरं ब्रह्म परं स्वभावो ध्यात्ममुच्यते भूतभावोद्भवत्करो विसर्ग कर्म संगीतः। परम अक्षर कहिल्यै ननासिने तत्त्व परम हो, ब्रह्म हो। आफ्नो स्वरूप स्वभाव आध्यात्म नामले चिनिन्छ भने भूतहरूको भावनालाई उत्पन्न गर्नेवाला जुन त्याग छ त्यो कर्म नामले चिनिँदछ। यं यं वा विश्वभावं त्यजयन्ते कलेवरं तं तमेवैति कौन्तेय सदा तद्भाव भावितः। हे कुन्तीपुत्र, जो मनुष्य अन्तकालमा जुन जुन भावलाई स्मरण गर्दै शरीर त्याग्दछ तिनीहरूलाई प्राप्त गर्दछ, किनकि ऊ सदैव त्यस भावको चिन्ता नमानी अव्यस्त रहिरहेको हुन्छ। प्रयाणकाले मनसा चलेन भक्त्या युक्त योग बलेन चैव भूमध्ये प्राणमावेश्य सम्यक सतं परं पुरुषमुपैति दिव्यं। त्यस्तो भक्तियुक्त पुरुषले अन्तकालमा पनि योग बलद्वारा भ्रुकुटीका बीचमा प्राणलाई सहज रूपले स्थापित गर्दै फेरि निश्चल मनद्वारा सम्पूर्ण स्मरण गर्दै त्यस दिव्य रूप परम पुरुष परमात्मालाई प्राप्त गर्दछ। सर्वद्वाराणि संयय मनोहृदि निरुध्य च मूर्धयाध्यात्मानं प्राणमास्थितो योगधारणम्। ओममित्येकाक्षरं ब्रह्म ब्रह्महरमनुस्मरन् य प्रयान्ति तत्देहं स याति परमं गतिम्। सबै इन्द्रियहरूद्वारा बन्द गरी मनलाई हृदय कमलमा स्थिर गरेर आफ्नो प्राणलाई शरीरमा स्थित गरी योगको स्थितिमा एकाग्र रूपमा स्थित हुँदै ए ओम एक अक्षर रूपी ब्रह्मको उच्चारण गरेर मनलाई स्मरण गर्दै शरीर त्याग गर्नाले परम गति प्राप्त गर्दछ। आब्रह्म भुवनान् लोका पुनरावृत्तिनोऽर्जुन मामुपेत्य च कौन्तेय पुनर्जन्म न विद्यते। हे अर्जुन, ब्रह्म लोककल्प सबै लोक पुनरावृत्ति हुन, परन्तु हे कुन्तीपुत्र, मलाई प्राप्त गरेपछि पुनर्जन्म हुँदैन, किनकि म कालातीत छु भन्ने यी सबै ब्रह्मादिहरूका लोक कालद्वारा सीमित हुनाले अत्यन्त अनित्य छन्। भूतग्राम स एव भूत्वा भूत्वा प्रलीयते रान्यायगमेव स पार्थ प्रभवत्यहरागमे। हे पार्थ, त्यसरी नै भूत समुदाय उत्पन्न भई भइकन प्रकृतिका वशमा परेर ब्रह्मको हातको प्रदेश कालमा लीन हुन दिनको प्रवेशकालमा पुनः उत्पन्न हुन्छ। पुरुष स परम पार्थ भक्त्या लभ्यस्त्वनन्यथा यस्यन्तस्थानि भूतानि येन सर्वमिदं ततमः। हे पार्थ, जुन परमात्मा अन्तर्गत सबै भूत छन्, जुन सच्चिदानन्द घन परमात्माद्वारा यो समस्त जगत परिपूर्ण छ, त्यस सनातन अव्यक्त परम पुरुष त अनन्य भक्तिद्वारा नै प्राप्त गर्न योग्य हुन्छन्। शुक्ल कृष्णे गीतं एते जगत शाश्वते मते एकतया यात्मन वृत्तिमन्यया वर्तते पुनः। किनकि जगतका यी दुई प्रकारका शुक्ल र कृष्ण देहयान पितृयान मार्ग सनातन मानिएका छन्। यिनीहरूमा एकद्वारा गएको जसद्वारा फर्किएर आउनु पर्दैन त्यस परम गतिलाई प्राप्त हुन्छ र दोस्रोद्वारा गएको पुनः फर्केर आउँदछ। वेदेषु यज्ञेषु तपसु चैव दानेषु यत् पुण्यफलं प्रतिष्ठम् अन्त्येति तत्सर्वमिदं विदित्वा योगी परं स्थानमुपैति चाद्यम्। योगी पुरुषहरू यो रहस्यलाई तत्त्वपूर्वक जानेर वेदहरूलाई पढ्नाले यथा यज्ञ तप र दान आदि गर्नाले जो पुण्य फल बताइएको छ निसन्देह ती सबैलाई अतिक्रमण गर्दछ र सनातन परमात्मालाई प्राप्त गर्दछ। तसर्थ श्रीमद्भागवत सुपनिषु ब्रह्म विद्यायां योगशास्त्रे कृष्ण अर्जुन संवादे अक्षर परम ब्रह्म युग नाम अष्टमोऽध्याय। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।